ल सबैजनालाई जय मसीह।
नमस्ते।
गुड फ्राइडेको यो सङ्गति, स्तुति प्रशंसा मण्डलीको यो गुड फ्राइडेको सङ्गति हामी अहिले लाइनबाट गर्दैछौँ यो जुम मार्फत। अब हामी यसलाई सुरुवात गर्नेछौँ र सुरुको प्रार्थना चाहिँ म आदरणीय नारायण अङ्कललाई नै म अनुरोध गर्नु पर्यो। अङ्कलको प्रार्थनाबाट हामी यो सङ्गतिलाई सुरु गर्नेछौँ। अरू म्युटमा राखिदिनु होला।
आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि स्वर्गमा विराजमान हुनुहुने पवित्र अनि जिउँदो परमेश्वर, अनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँको अनुग्रहमा आजको यो प्रभु तपाईँ परमेश्वरको नाउँमा हामी गुड न्युज प्रभु सब शुक्रबारको सङ्गतिलाई हामी घर घरमा बसेर यसरी तपाईँको नाउँमा हामी भेला हुने मौका पायौँ। अनि जुन देशको परिस्थिति अनुसार हामी मण्डलीमा भेला हुन सकेनौँ, तर प्रभु तपाईँको अनुग्रहमा हामी अनलाइन सङ्गतिमा छौँ। यो प्रभु गुड फ्राइडेको सङ्गतिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जति पनि हामी भजन कोरसहरू गाउनेछौँ, स्तुति प्रशंसा चढाउँछौँ, वचनबाट हेर्नेछौँ, यो सबैबाट तपाईँको महिमा भएको होस्। हामी जुन जुन ठाउँमा भए पनि यसरी एक आपसमा तपाईँको नाउँमा भेला हुने मौका तपाईँले दिनुभयो। जतिजना भेला भएका छौँ यसमा तपाईँले आशिष दिनुभएको होस्। सबै कुरो तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा, आमेन।
ए हुन्छ, धन्यवाद अङ्कललाई। हुन्छ, हामी यो गुड फ्राइडेको सङ्गतिमा हामी छौँ, जसलाई हामी असल शुक्रबार भनेर हामी भन्छौँ। र सुरु गर्नुभन्दा पहिला कोरसहरू हामी गाउनेछौँ। कोरसहरू गाउनुभन्दा पहिला म बाइबलको एउटा खण्डबाट म पढ्न चाहन्छु। यो रोमी 5:6-8 म पढ्नेछु। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कति मानिसको निम्ति मर्ने प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। अनि भर्खरै हामीले पढेको खण्डबाट के देखाउँछ त भन्दाखेरि आज किन हामीले यो असल शुक्रबार भन्छौँ त? यो दुःखको घटी हो खासमा, हैन? एउटा कालो दिनको रूपमा चाहिँ मानिसले सोचे पनि गर्छ, किन हामी असल भन्दैछौँ त अथवा किन हामी असल शुक्रबार भनेर भनिरहेका छौँ त भन्दाखेरि यो दिन चाहिँ परमेश्वरले असल काम गर्नुभएको लागि चाहिँ है, परमेश्वरले असल काम गर्नुभएकोले गर्दा आज यो खराब शुक्रबार पनि एउटा असल शुक्रबारको रूपमा चाहिँ परिणत भएको चाहिँ हामी पाउँदछौँ है।
भिडियो नगर्नु कसरी?
अनि अरूहरूको चाहिँ
हामी कुनै योग्यता भएर होइन, तर परमेश्वरको त्यो प्रेमको कारणले गर्दाखेरि नै आज हामी चाहिँ यसरी यो असल शुक्रबार जो ठुलो एउटा बलिदानको रूपमा परमेश्वरले दिनुभएको त्यो बलिदानको पछि यसको म्यासेज हामी पछि पनि सुन्नेछौँ असल शुक्रबारको विषयमा।
के नाम?
तर यो समय चाहिँ हामी केही भजन कोरसहरू गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। सुरुमा हामी 1 नम्बरको कोरस नै हामी गाउनेछौँ, हालेलुया स्तुति महिमा सर्वदा भन्ने कोरस हामी गाउनेछौँ यो समय। ल।
हालेलुया, स्तुति महिमा
महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया।
हामी यो अनलाइन सङ्गतिमा छौँ। यो अनलाइन सङ्गति चाहिँ यो लाइभ जस्तो हुँदैन, जस्तै हामी एकै ठाउँमा बसेर गरेको जस्तो हुँदैन। अलिकति हाम्रो इन्टरनेटको प्रब्लमले गर्दाखेरि कसैको अड्केर आउँछ, कसैको राम्रो आउँछ, इन्टरनेटमा भर पर्छ। त्यसै कारणले गर्दाखेरि नोएलले चाहिँ हामीलाई गीतमा र गिटारमा हामीलाई अगुवाई गर्दैछ।
अनि हामी सबैले म्युट गर्दै आफै आफै गाउनुहोस्। यदि म्युट गरेन भने चाहिँ साउन्ड एकदमै मिक्स हुन्छ अनि राम्रोसँग सुनिँदैन। त्यसले गर्दा जो छ त्यो मान्छेको मात्रै आवाज निकालेर अरूले चाहिँ म्युट गर्यो भने चाहिँ तपाईँ र मेरो गीत चाहिँ ठ्याक्क मिल्न जान्छ। त्यसले गर्दाखेरि हामी त्यसरी गर्नेछौँ। हामी त्यसै गरेको अर्को एउटा हामी भजन गाउनेछौँ है। 102 नम्बरको भजन, स्तुति होस् प्रभुको जय जयकार, भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको भन्ने 102 नम्बरको भजनलाई चाहिँ हामी यो समय गाउनेछौँ है त। आफ्नो आफ्नो ठाउँमा गाउनुहोस् है। अनि त्यसरी गायो भने परमेश्वरको स्तुति हुन्छ। एकैचोटि गाउनलाई अलिक गाह्रो हुन्छ। ल
स्तुति होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। अब हामी 503 नम्बरको भजन गाउनेछौँ। यो चाहिँ क्रुसको छेउमा राख्नुहोस् भन्ने भजन हो। अनि यो गीत गाइसकेपछि हामी सबैजनाले छोटोमा प्रभुलाई आराधना हामी गर्नेछौँ। हामी जुन जुन ठाउँमा छौँ त्यही ठाउँमा बसिकन नै हामी प्रभुलाई आराधना हामी गर्नेछौँ। क्रुसको छेउमा राख्नु हो, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ। क्रुसको छेउमा राख्नु हो, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु। क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज दिनुहोस्। क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज दिनुहोस्। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ। क्रुसको छेउमा राख्नुहोस्। आउनुहोस् हामी सबैजनाले छोटोमा हाम्रो शब्दहरूद्वारा हामी प्रभुलाई महिमा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। हालेलुया। प्रभु येशू हामी उचाल्दछौँ परमेश्वरको
Sounds
हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुहुने परमेश्वर
आदर तपाईँलाई दिन्छौँ।
प्रेम गर्नुहुने परमेश्वर पिता
तपाईँ महिमा परमेश्वर, हाम्रो प्रेमिलो परमेश्वर, हाम्रो सामर्थ्य तपाईँ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ आज हाम्रो निम्ति यो संसारमा आउनुभयो। हाम्रो निम्ति दुःख र कष्ट तपाईँले सहनुभएको दिन, हाम्रो र मुक्तिको लागि यो संसारमा पाप र अधर्मको लागि तपाईँ परमेश्वरले आफ्नो जीवनलाई समर्पण गर्नुभएको दिन।
आजको समयमा क्रुसको दिनमा प्रभु तपाईँले
ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुभएर आफ्नो रगत बहाउनु भयो।
क्रुसमा तपाईँको निम्ति शान्ति निम्ति थिएन,
आज तपाईँ पक्राउ पर्नुभयो
तपाईँलाई
तपाईँको निम्ति
हाम्रो पाप र अधर्मको लागि हामीलाई छुटकारा
महिमा
प्रभु तपाईँलाई
दिन।
गर्छु आदर, उचाल्छु हात आराधनामा, उचाल्छु पवित्र नाम, तपाईँलाई महिमा गर्छु आदर, उचाल्छु हात आराधनामा, उचाल्छु पवित्र तपाईँमा गर्नुहुन्छ कोही तपाईँ झैँ
परमेश्वर पिता हामीलाई समय प्रभु तपाईँको धन्यवाद। तपाईँलाई धन्यवाद।
छैन, कोही तपाईँ गर्नुहुन्छ छैन, कोही तपाईँ झैँ छैन, कोही
महिमा दिँदछ।
तपाईँलाई चाहिँ धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको नामलाई
तपाईँ झैँ।
हालेलुया। परमेश्वर तपाईँ महिमा।
दया गर्ने, कृपा गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। हे पवित्र परमेश्वर, आज मेरो पापको निम्ति प्रभु तपाईँले त्यो दर्दनाक पीडा सहनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु तपाईँ परम प्रभुलाई।
हालेलुया। महान परमेश्वर पिता, हामी यो समय तपाईँलाई उचाल्दछौँ। हामी यसरी विभिन्न ठाउँमा आफ्नो घरमा यसरी बसिकन प्रभु तपाईँको नाउँ उचाल्ने मौका हामीलाई दिनुभयो। तपाईँलाई साँच्चै नै हामी धन्यको भन्दछौँ। धन्यवाद तपाईँले हामीलाई प्रेम गर्नुभएको निम्ति, धन्यवाद तपाईँले हाम्रो निम्ति आफ्नो बहुमूल्य रगत बगाउनु भएको निम्ति हामी यो समय प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद तपाईँले हामीलाई क्षमा गर्नुभएको निम्ति, उद्धार गर्नुभएको निम्ति, सबै कुराको निम्ति हामी यो समय प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि प्रभु तपाईँलाई उचाल्दै बाँकी रहेको सबै समय तपाईँको चरणमा ल्याउँदै माग्छु आशिष प्रभु ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, मन्दाइले समय लिनुहुनेछ। कसलाई वचनको निम्ति प्रार्थना गर्न दिने, सबै मन्दाइले नै बाँकी समय लिनुहोस्।
ल हुन्छ, सबैलाई धन्यवाद छ तपाईँले जो सङ्घर्ष गरिराख्नु भएको छ। अब हामी छिटै गरिकन हामी वचन सुन्नलाई हामी जानेछौँ। त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। म आदरणीय चित्रमान दाईलाई म अनुरोध गर्नु पर्यो, उहाँले लागि प्रार्थना गरिदिनु हुनेछ, त्यसपछि गुरुबाले वचनको लागि लिनुहुनेछ।
सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, अनुग्रह कृपालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ यो समय दिनको निम्ति। साँच्चै नै प्रभु, आज हामीलाई तपाईँ परमेश्वरले दिन दिनुभयो, तपाईँ असल शुक्रबार दिनुभयो। हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ। परमेश्वर, तपाईँले चाहिँ दुःख कष्ट हामीलाई चाहिँ आनन्द शान्ति दिने यो दिन प्रभु तपाईँलाई धन्यवाद। किनभने यो दुःखको घडीमा परमेश्वर तपाईँ त्यो क्रुसमा तपाईँ परमेश्वर हाम्रो निम्ति, हाम्रो पापको निम्ति, अपराधको निम्ति तपाईँ परमेश्वर क्रुसमा तपाईँ गर्दै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद त्यो महान प्रेमको निम्ति, अनुग्रह कृपाको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। यस समय तपाईँको जीवित वचन सुन्न गइरहेको छौँ। पवित्र आत्मा परमेश्वर तपाईँको त्यो महान प्रेम हामीले बुझ्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ भने निम्ति प्रार्थना चढाउँछौँ। जुन दासले सेवकले वचन बोल्दै हुनुहुन्छ, पवित्र आत्माको अगुवाई, तपाईँको त्यो अनुग्रह, त्यो प्रेम चाहिँ हामीले बुझ्न सकौँ र हृदयमा राख्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ। प्रभु तपाईँलाई धन्यवाद, येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, धन्यवाद छ आदरणीय दाईलाई। हुन्छ, यो समय हिरा भाइ,
हजुर, मैले बोलेको सुन्नु भएको छ?
ल भाइ, ल भाइको समय ल।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी एउटा गीत गाउन गइरहेको छौँ है, सायद तपाईँहरूले सुन्नु भएको छ छैन,
ल हुन्छ, पहिला हिरा भाइले गीत गाउनुहुनेछ, त्यसपछि लिनुहुनेछ। ल हिरा भाइ, ल छिटो ल।
गहभरि आँसुको धारा, तिमी प्रभु येशू राजाको कत्रो पीर येशू राजालाई, कलवरीको त्यो श्रापित क्रुसैमा, कलवरीको त्यो श्रापित क्रुसैमा। आफ्नो भन्ने कोही थिएन, न त सँगै रोइदिने, नरौ भन्ने एउटै थिएन, सबै नै रुवाइदिने। तिमी पनि नरुवाऊ है प्रभुलाई हो, तिमी पनि नरुवाऊ है प्रभुलाई। गहभरि आँसुको धारा, तिमी प्रभु येशू राजाको कत्रो पीर येशू राजालाई, कलवरीको त्यो श्रापित क्रुसैमा। दुःख र कष्ट भोग्दै, भोक र प्यास बनी, गरिब र दुखी भई, निन्दा र गिल्ला सधैँ, अझै पनि नरुवाऊ है प्रभुलाई हो, अझै पनि नरुवाऊ है प्रभुलाई। गहभरि आँसुको धारा, तिमी प्रभु येशू राजाको कत्रो पीर येशू राजालाई, कलवरीको त्यो श्रापित क्रुसैमा, कलवरीको त्यो श्रापित क्रुसैमा।
धन्यवाद जय मसीह, धन्यवाद सबैलाई।
ल धन्यवाद भाइ बुहारीलाई। अब गुरुबाले हामीलाई वचनबाट आशिष।
ल भयो,
आउनुहुन्छ है गुरुबाबा।
सुरु मेरो पाला। सबैलाई जय मसीह, जय मसीह। र आजको दिनको लागि एकदमै परमेश्वरलाई धन्यवाद होस्। र साँच्चै नै आज विशेष गरी हामीहरू मण्डली यो करिब करिब हामी 3 हप्ता जति भेट हुन सकेका छैनौँ। अनि अहिलेको परिस्थिति र जुन प्रकारको परिस्थिति छ यसबाट पनि परमेश्वरको महिमा निश्चय नै हुनेछ। किनभने हामी बाइबल धर्मशास्त्रको रोमीको अध्यायमा हामीहरू हेर्दाखेरि रोमी 8:28 भन्दछ, सबै कुरा मिलेर उहाँलाई उहाँको अभिप्राय अनुसार बोलावट भएकाहरूको निम्ति चाहिँ सबै कुरा मिलेर अन्तमा भलाइ नै काम गर्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने उहाँ परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामी सबैजना कतिजनाको देख्न सकेको छैन, तर हामी नजिक टाढोमा छौँ, हालखबर कतिजनाको पाइराखेका छौँ, तर यसबाट पनि परमेश्वरको महिमा निश्चय नै हुनेछ। हामी एकदमै परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अहिले यो गुड फ्राइडेको समय चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ, किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हामी सबैको पापको निम्ति, हाम्रो सबै पापको निम्ति चाहिँ उहाँले त्यो कलवरी क्रुसमा आफ्नो निम्ति, हाम्रो निम्ति उहाँले रगत बगाउनु भयो, उहाँले आफ्नो शरीरलाई दिइहाल्नुभयो, उहाँले हाम्रो सबै कुराहरूलाई दिइहाल्नु भएर हामीलाई चाहिँ उहाँले उद्धार गर्नुभएको दिन। अनि यसै कारणले अहिले यो गुड फ्राइडे चाहिँ असल शुक्रबार हुन गयो। धेरै मानिसहरूको मृत्यु हुँदाखेरि त्यो असल हुन सक्दैन, असल हुन सक्दैन। तर आज हामी प्रभु यीशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा मर्नु भएको कारणले हामी चाहिँ एकदमै खुसी छौँ। किन भन्दा यो दिनहरू चाहिँ गुड फ्राइडे हुन आयो, खुसीका दिनहरू हुन आयो, खुसीको शुक्रबार हुन आयो। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यो उद्धार गर्नलाई, परमेश्वरले हामीलाई जीवन दिनलाई अनि उहाँले चाहिँ प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको सट्टामा उहाँ बलिदान हुनुभयो र हामीलाई उद्धार गर्नुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। र परमेश्वरले हामीलाई जुन प्रकारको परिस्थितिमा राख्नुहुन्छ, क्रिस्चियनहरूलाई, प्रभुको जनहरूलाई सुरक्षित राख्नु भएको छ। हामी एकदमै प्रभुलाई धन्यवाद दिन्छौँ। र म वचन बाइबलमा म पढ्दैछु। आज हामीहरू मर्कुसको सुसमाचारबाट म एक दुईवटा कुराहरू पढ्दैछु। मर्कुस रचित सुसमाचार 15 अध्यायको एक दुईवटा पदहरू यहाँनिर म सरसर पढ्छु, त्यसपछि हामीहरू एक दुईवटा कुरा गरेर हामी सक्नेछौँ। म यहाँनिर मर्कुस रचित सुसमाचार 15 अध्यायको 33बाट म पढ्दैछु। यहाँनिर माथि छ यीशुको मृत्यु भनेर शीर्षकमा दिएको छ। 12 बजीतिर 3 बजेसम्म, 12 बजीदेखि 3 बजीसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजीतिर यसो भनेर यीशु ठुलो स्वरले कराउनु भयो, इली इली लामा सबक्थनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिने कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गएर एउटा स्पन्ज सिर्कामा चुपेर, पुरै चोपेर एउटा लामो निगालामा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि। तब यीशुले ठुलो स्वरले निकालेर प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पादेखि फेसमै दुई भाग भएर च्यातियो। यीशुले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। हामी सबैलाई परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिउन्। यहाँनिर हामीले गुड फ्राइडेको बारेमा कतिवटा कुराहरू पहिलाबाट पनि हामी हेरिसकेका छौँ, तर यहाँ चाहिँ आजको दिन यहाँनिर एउटा कुरा हामी पहिला पढ्दै जाँदाखेरि संसार अन्धकार भएको कुरालाई एउटा देख्छौँ। अनि त्यो अन्धकार चाहिँ कुनै औँसीको रात थिएन। यो विस्तार गरी हामीले हेऱ्यौँ भने निस्तार चाडको समय चाहिँ यो पूर्णिमाको दिनमा पर्दथ्यो, पूर्णिमाको समयमा है, पूर्णिमाको समयमा निस्तार चाड पर्दथ्यो। तर त्यहाँ के भयो भने 3 बजीतिर नै, जुन प्रकारको हाम्रो अहिले समय अनुसारले 3 बजीतिर नै सारा अन्धकारले ढाक्यो भनेर भन्दछ। उहाँ एकदमै अन्धकारले ढाक्यो। त्यस बेलामा प्रभु यीशु ख्रीष्टले एउटा बोल्नु भएको कुरा हामी देख्छौँ, इलु इलु लामा सबक्थनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? परमेश्वरले खास वास्तवमा हेऱ्यो भने सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रभु यीशुलाई पनि प्रेम गर्नुहुन्थ्यो। प्रभु यीशु ख्रीष्टले संसारलाई प्रेम गर्नुभएको थियो र साथसाथै उहाँले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ संसारका सबै मानिसहरूको पाप बोक्नु भएको थियो। अनि पाप बोक्नु भएको कारणले गर्दा परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यस कारणले उहाँले प्रभु यीशु ख्रीष्टलाई चाहिँ त्यो समय त्याग्नु भएको थियो। कारण के थियो भन्दाखेरि चाहिँ संसारका सबै मानिसहरूको पाप चाहिँ प्रभु यीशुले त्यो कलवरी क्रुसमा बोकिरहनु भएको थियो। अनि त्यो समयमा चाहिँ एकदमै अन्धकार छाएको थियो, किन भन्दा प्रभु येशू ख्रीष्ट चाहिँ त्यो समय चाहिँ क्रुसमा टाँगिराख्नु भएको थियो। अनि त्यस समयमा उहाँले जुन प्रकारको उहाँको नजिक मृत्युको नजिक आइराखेको थियो, त्यस बेलामा परमेश्वरले छोड्नु भएको कुरा, उहाँले बोल्नु भएको कुरा हामी यहाँ देख्छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर भनेको छ। परमेश्वरले पापलाई छोड्नुहुन्छ, पापलाई चाहिँ घृणा गर्नुहुन्छ। यस कारणले गर्दा उहाँले छोड्नु भएको कुरालाई हामी त्यहाँनिर देख्छौँ। अनि उहाँले त्यो पापलाई छोड्नुभयो, पाप बोक्नु भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई पनि छोड्नु भएको घटना हामी त्यहाँ देख्छौँ। अनि अन्धकार दुष्टको कुराहरू अथवा पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यस कारणले गर्दा उहाँले त्यो समय चाहिँ प्रभु येशू ख्रीष्टलाई छोड्नुभयो। तर त्यति बेला मानिसहरूले अर्कै कुराहरू गरे, एलियालाई पो बोलाउँदैछ भनेर मानिसहरूले भने। तर वास्तवमा प्रभु यीशुले चाहिँ परमेश्वरले त्याग्नु भएको कुरालाई सम्झिनुभयो। अनि उहाँले जब यहाँ तल हामी हेर्छौँ, जब उहाँले प्राण त्याग्नुभयो, मन्दिरको पर्दा दुई भाग गरेर च्यातिएको कुरा हामी यहाँ देख्छौँ। मन्दिरको पर्दा, अब यो मन्दिरको पर्दा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मन्दिरमा चाहिँ पवित्र स्थान, महापवित्र स्थान भएर भित्र महापवित्र स्थानमा चाहिँ पुजारीहरू सालमा एकचोटि मात्रै, त्यही पनि पाप बलिको लिएर, बलिदान लिएर चाहिँ उहाँ त्यो रगत लिएर परमेश्वरको उपस्थितिमा जान्दथ्यो। अनि त्यसमा चाहिँ सालमा एकचोटि मात्रै महापुजारी चाहिँ त्यो बलिदान लिएर, त्यहाँको रगत लिएर, बलिदान स्वरूपको रगत लिएर महापवित्र स्थानमा जाँदथ्यो। पवित्र स्थानभित्र त साल त्यहाँनिर हप्तैभरि पूजा गरिराखेको हुँदथ्यो, तर पवित्र स्थानमा चाहिँ एकचोटि मात्रै, सालमा एकचोटि मात्रै जाँदथ्यो। किन भन्दाखेरि चाहिँ मानिसहरूको पापलाई चाहिँ उहाँले त्यो बलिदानद्वारा, त्यो रगतद्वारा चाहिँ मेटाउन चाहनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्ट जुन बेलामा कलवरी क्रुसमा उहाँ मर्नुभयो, त्यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँले पाप बोक्नु भएको कारणले गर्दाखेरि चाहिँ त्यस बेलामा प्रभुले छोड्नुभयो। अनि जुन प्रकारको त्यो महापवित्र स्थान थियो, पवित्र स्थानलाई चाहिँ मानिसहरूले देखेको थिएन। अरू पुजारीहरूले पनि त्यहाँ महापवित्र स्थानलाई देख्दैन थियो। अनि त्यो स्थानलाई चाहिँ एकजना पुजारीले सालमा मात्रै त्यो चिट्ठाद्वारा त्यहाँनिर लगाइन्थ्यो, चिट्ठाद्वारा त्यो जाने मान्छे छानिन्थ्यो। अनि त्यो मानिसले गएर मात्रै त्यहाँनिर रगतको बलिदान त्यहाँनिर लगेर चढाउने चलन थियो। तर यहाँ हामीले एउटा कुरो देख्छौँ, जब प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा त्यो प्राण त्याग्नुभयो, अनि मन्दिरको पर्दा चाहिँ दुई भाग भएर च्यातियो। भन्नुको अर्थ चाहिँ त्यो मन्दिर अब साधारण मानिसहरूले सबैले देख्ने गरी पूर्ण रूपमा त्यो खोलिएको थियो, पूर्ण रूपमा खोलियो। अनि खोलिएपछि चाहिँ के यसको के कुरा हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ मानिसहरूले परमेश्वरको पवित्र स्थानलाई चाहिँ पूर्ण रूपमा प्रभु येशू ख्रीष्टद्वारा देख्न सकिने अवस्थामा परमेश्वरले ल्याउनु भएको थियो। किन भन्दा हामी मर्कुस रचित सुसमाचारमा देख्छौँ 10 अध्यायको 45 मानिसको पुत्र चाहिँ सेवा पाउन होइन, तर सबैको अपराधको निम्ति उहाँ मर्न अथवा प्राण दिन आउनुभयो भनेर लेखिएको छ। अनि सबैको निम्ति, सबैको अपराधको निम्ति चाहिँ उहाँले, सबैको निम्ति चाहिँ उहाँले आफ्नो प्राण दिनुभएको थियो। अनि त्यो अपराधको बलिदान स्वरूप चाहिँ प्रभु येशू ख्रीष्टले त्यो बलिदानमा आफ्नो प्राण जब दिनुभयो, त्यो समय चाहिँ त्यो मन्दिरको पर्दा दुई भाग भएर च्यातिएको थियो। अनि येशू ख्रीष्टद्वारा मात्रै परमेश्वरका हामीले गर्ने जुन बलिदान थियो, हामीले जुन दिन पर्ने, हामीले गरेको पश्चातापहरू, त्यहाँ चाहिँ अब पुजारीको काम चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई दिनुभएको थियो। अनि उहाँले त्यो पूर्ण तौरले त्यो मन्दिरको पर्दा च्यातिएको थियो। अनि यो पूर्ण तौरले च्यातिएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले एउटा कुरो भन्नुभएको छ। मत्ती रचित सुसमाचारको 28 अध्यायको हामी 18 पदमा हेऱ्यौँ भने, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भनेर प्रभुले भन्नुभयो। अनि स्वर्ग र पृथ्वीमा चाहिँ सारा अधिकार चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ। अनि त्यो अधिकारको कारणले गर्दा चाहिँ उहाँले मानिसहरूको पापलाई चाहिँ पूर्ण तौरले बोक्नु भएको थियो। अनि त्यो बोकाइबाट चाहिँ उहाँले मानिसहरूलाई चाहिँ मानिसहरूको पाप लिएर उहाँ त्यो पवित्र स्थानभित्र जानुभयो। अनि त्यो पवित्र स्थानबाट जब प्रवेश गर्नुभयो अनि सम्पूर्ण मानिसहरूको पाप चाहिँ उहाँले बोक्नु भएको र प्रभुले त्यो पापको बलिदानलाई चाहिँ उहाँले ग्रहण गर्नुभएको थियो। अनि म एउटा पद यहाँनिर पढ्दैछु, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा एउटा कुरो भनिएको छ यहाँनिर, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्ने हुनलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, यसरी भन्दछ। यहाँनिर के भनिएको छ? किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्ने हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। प्रभु येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, प्रभु येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, प्रभु येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो। तर सबै मानिसहरूको पाप उहाँले बोक्नु भएको कारणले गर्दा वचनले भन्दछ उहाँको हाम्रो निम्ति चाहिँ हामीलाई त्यो धार्मिकता, परमेश्वरको धार्मिकतामा ल्याउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले पाप बनाउनु भयो भने पापको बलिदान चाहिँ उहाँले त्यहाँनिर गर्नुभएको थियो। अनि त्यस कारण परमेश्वरले प्रभु येशू ख्रीष्टमाथि त्यो पापलाई राखिदिनु भएको थियो। त्यसै कारणले उहाँले त्यो पापको बलिदान लिएर उहाँ जब क्रुसमा चढ्नुभयो अनि मानिस र परमेश्वरको सम्बन्ध चाहिँ पहिला बन्द थियो, देख्दैन थिए मानिसहरूले। मानिसहरूले पापको निम्ति परमेश्वरलाई होइन, तर विभिन्न धर्मको कुराहरू ढुङ्गा माटो खोला नालालाई चढाउँदथ्यो। तर परमेश्वरले जब प्रभु येशू ख्रीष्टलाई संसारमा ल्याउनु भयो, अब मानिसहरूले पापको निम्ति चाहिँ बलिदान गर्नु पर्दैन, किनभने येशू ख्रीष्टले चाहिँ त्यो बलिदान गरिसक्नुभयो। अनि पापको बलिदान चाहिँ उहाँले बोकिसक्नु भएको कारणले गर्दा चाहिँ हामीलाई धार्मिकतामा, परमेश्वरको धार्मिकतामा ल्याउनु भयो। कलसीको पत्रमा के भन्छ भन्दाखेरि चाहिँ कलसी 3 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले एउटा कुरा देख्न सक्छौँ। कलसीको पत्रमा यहाँनिर म छोटोमा यहाँ पढ्दैछु, 3 अध्यायको 3 पदमा म पढ्दैछु। यहाँनिर के भनिएको छ भने, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। अब ख्रीष्टसँग लुकाइएको कारणले गर्दा चाहिँ अब हामीले चाहिँ धार्मिकताको त्यो राज्यमा प्रवेश गरेका छौँ। हामी चाहिँ ख्रीष्टसँग, परमेश्वरले हामीलाई ख्रीष्टमा लुकाइएको छ, त्यस कारण हामीले चाहिँ धार्मिकताको राज्यमा हामीले प्रवेश गरिसकेका छौँ। किनभने हामी हिब्रूको पत्रमा पनि यो कुरालाई देख्छौँ, उहाँले हाम्रो निम्ति नै त्यो बलिदान गर्नुभयो। अनि फिलिपी 2 अध्यायको हामी 6 पददेखि पढ्यो भने उहाँले गर्नुभएको, उहाँ आफ्नो स्वर्गको त्यो वैभवलाई त्यागेर बलिदान हुनुभयो अनि उहाँले त्यो दुःख उठाउनु भएको कुरा हामी त्यहाँ देख्छौँ। अनि परमेश्वरले त्यो बलिदानद्वारा चाहिँ हामीलाई के गरिएको छ भन्दाखेरि चाहिँ म एउटा पद चाहिँ यहाँनिर पढ्दैछु। यहाँनिर फिलिपी अब सक्न लागेको छ, फिलिपी 2 अध्यायको म फिलिपी 2 अध्यायको म सक्दैछु। यहाँनिर फिलिपी 2 अध्यायको म अलिकति पढ्दैछु 6 पददेखि। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तो भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अनि प्रभुले यो कुरा गर्नुभयो, हाम्रो पापको निम्ति उहाँले त्यो बलिदान गर्नुभयो। अनि त्यस कारणले गर्दा अब हामीले कुखुरा बाख्रा कुनै पनि कुराहरूको बलिदान दिनु पर्दैन, किनभने हाम्रो निम्ति चाहिँ उहाँले त्यो बलिदान गरिसक्नु भएको छ। अनि आजको दिन चाहिँ हामी त्यो सम्झिँदैछौँ, किनभने उहाँले हाम्रो निम्ति चाहिँ त्यो बलिदान गरेर हामीलाई चाहिँ पापबाट छुटकारा दिनुभएको छ। हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। त्यसै कारणले बाइबलले चाहिँ के भन्छ, उहाँले चाहिँ हामीलाई त्यो पापको बलिदान दिएर चाहिँ हामीलाई धार्मिकतामा ल्याउनु भयो। अनि यो धार्मिकताको कारणले गर्दा चाहिँ आज हामीलाई यो परमेश्वरले हामीलाई त्यो नयाँ जीवन दिनुभएको छ। र त्यस कारणले गर्दा उहाँले अब हामीले बलिदान चाहिँ त्यो मन्दिरमा लगेर हामीले पवित्र स्थान महापवित्र स्थानमा चढाउनु पर्दैन। हामीले चाहिँ बलिदान चाहिँ हाम्रो निम्ति चाहिँ ख्रीष्ट येशू स्वयं बलिदान भइसक्नु भएको छ। त्यस कारणले आज हामीले यो गुड फ्राइडेलाई याद गर्न सक्छौँ कि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको असल दिनको कारणले यो गुड फ्राइडे हुनु आयो। र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हस्, सबैलाई जय मसीह।
हुन्छ, आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद परमेश्वरको वचनबाट भएको लागि।
हुन्छ।
ल हामीहरू प्रार्थना गरौँ सबैजनाले, डेभिड अङ्कलले गरिदिनुहुन्छ।
ल हुन्छ, हामी अब हाम्रो सङ्गति आइसकेको
ल जय मसीह सबैलाई। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अहिले भर्खरै हामीले यो गुड फ्राइडेको मेसेज सुनिराखेका थियौँ र प्रभु यो प्राविधिकको लागि पनि धन्यवाद दिन चाहन्छौँ। यसरी हामी मण्डली एकजुट हुन पायौँ, धन्यवाद छ प्रभु। साँच्चै नै आजको दिन प्रभु तपाईँ प्रभु हाम्रो निम्ति क्रुसमा, कलवरीको क्रुसमा सारा हाम्रो पापको भारी लिएर जानुभएको दिन र तपाईँ प्रभु क्रुसमा मर्नुभएको दिनलाई हामी सम्झना गर्न पायौँ। यदि तपाईँ क्रुसमा मर्नु नभएको भए प्रभु आज पनि हामी पापको दलदली हिलोमा रहिरहने थियौँ, तर तपाईँ प्रभुको बलिदानको कारणले गर्दाखेरि आज हामी भन्न सक्छौँ हामीले उद्धार र मुक्ति पाएका छौँ।